हामीले प्रार्थना गरिराखेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो सबैको प्रार्थनाको विषय छ, प्रभु यो कोभिड-19 छिटोभन्दा छिटो हटिजाओस्, छिटोभन्दा छिटो यो कोभिड-19 हटिजाओस्। हाम्रो प्रियहरू पनि सङ्क्रमित छन्, हाम्रो प्रियहरूले कतिले आफ्नो जीवन पनि गुमाउन परिराखेको छ। हामी चिन्तित छौँ, हामी दुखित छौँ, यो कुरो एक ठाउँमा छ। तर आज तपाईँ र मैले कस्तो प्रकारले प्रभुले प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ? यो कोभिड-19 को समयमा तपाईँ र मैले पनि आफ्नो निम्ति पनि कसरी चाहिँ परमेश्वरले प्रार्थना गरेको चाहना गर्नुहुन्छ? म तपाईँहरूको बीचमा अन्तिम चारवटा कुरा म तपाईँलाई बताउनेछु, जुन प्रार्थना महान महान परमेश्वरको दासले गरेको खण्डमा उनीहरूले आशिषित भए। जब पनि उसको जीवनमा यो प्रकारको कठिनाइको समयहरू आए, यो विपत्तिको समयहरू आए, त्यस समयमा उनीहरूले गरेको विशेष गरिकन चार प्रकारको प्रार्थनाले उनीहरूको जीवन परिवर्तन भएको हामी देख्छौँ। उनीहरूले गरेको चार प्रकारको प्रार्थनाले सम्पूर्ण प्रकारले उनीहरूले हरेक दुःख र परिस्थितिबाट उनीहरू छुटकारा पाएको कुरा हामी देख्दा रहेछौँ। सबैभन्दा पहिलो प्रार्थना एउटा महान परमेश्वरको दासले गरेको छ। त्यो प्रार्थना चाहिँ के छ भन्दा अङ्ग्रेजीमा लेखिएको छ, प्रभु मलाई बचाउनुहोस्, सेभ मी भनिकन मत्तीको किताबमा हामी देख्छौँ। मत्तीको किताब 14 अध्यायको हामी 30 पदमा हामी पाउँछौँ। त्यस जग्गामा महान परमेश्वरको दास पत्रुस जो पानीमा प्रभु कहाँ आउने हो, प्रभुलाई अनुमति माग्छ, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमा आउन दिनुहोस् भनिकन त्यस जग्गामा बताएको छ। प्रभुले भन्छ, हुन्छ पत्रुस, आऊ तिमी पानीबाट हिँडिकन। जब पनि ऊ पानीमा हिँड्न थाल्छ, जब पनि उसले त्यो ठुलो आँधी देख्छ, उसले त्यो बेरी देख्छ, त्यति बेला ऊ आत्तिकन आज त्यस पानीमा ऊ डुब्दै जाँदा हुँदै उसले छोटो प्रार्थना गर्छ, लामो प्रार्थना गर्दैन। हेर्नुहोस् त, तर त्यस बतास देखेर तिनी डराए अथवा पत्रुस डराए र डुब्नै लाग्दा तिनले यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्। आज तपाईँ र मैले पनि यही प्रार्थना परमेश्वरले गरेको चाहना गर्नुहुन्छ। यो उपवास सहित अरूको लागि तपाईँले म प्रार्थना गर्छु, यो राम्रो कुरा छ। तर तपाईँ र मैले भन्नुपर्छ, प्रभु आज म शङ्कामा डुब्न लागेको छु, प्रभु म विपत्तिमा डुब्न लागेको छु, प्रभु म डरमा डुब्न लागेको छु, प्रभु म निराशमा डुब्न लागेको छु, आज म सम्पूर्ण प्रकारले डुब्न लागेको छु, मलाई पनि बचाउनुहोस्, मेरोमा शक्ति छैन। प्रभुको वचनमा हामी देख्छौँ, जब पनि पत्रुसले यसरी प्रार्थना गरे, ओ गड सेभ मी, मलाई बचाउनुहोस्, प्रभुले आफ्नो हात दिएको कुरा हामी देख्छौँ। हुनसक्छ हामी जति पनि यस जग्गामा जोडेर हेरिराखेका छौँ, तपाईँ र म पनि डुब्न लागेका होला। निराशमा तपाईँ र म डुब्न डुब्न लागेका छौँ, हताशमा तपाईँ र म डुब्न डुब्न लागेका छौँ। र यो प्रार्थना आज तपाईँ र मेरो हुनुपर्छ, प्रभु म उपवास सहित प्रार्थना गर्छु, मेरो व्यक्तिगत प्रार्थना छ, साँच्चै हो म शङ्कामा डुब्न लागेको छु, मलाई बचाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, जसरी महान परमेश्वरको दास पत्रुसले गरेका थिए। दोस्रो प्रार्थना चाहिँ प्रभुको दास दाउदले गरेको हामी देख्छौँ, प्रभु मलाई जाँच्नुहोस् भनिकन यस्तो प्रकारले प्रार्थना गरेको छ। र तपाईँ र मैले पनि प्रभुलाई यस्तै प्रकारले प्रार्थना गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। भजनको किताब 139 अध्यायको, भजनको किताब 139 अध्यायको 23 पदमा लेखिएको छ, म पढिदिन्छु तपाईँहरूको निम्ति। हे परमेश्वर मेरो जाँच पताल गर्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो विचारहरू बुझ्नुहोस्। कस्तो राम्रो कुरा छ। यही प्रार्थना तपाईँ र मैले आज गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। प्रभु मलाई जाँच्नुहोस्, कतै मेरो हृदय अझै कठोरता भएको छैन। मलाई जाँच्नुहोस् प्रभु, अझै मेरो हृदय तिताइता भएको छैन। मलाई जाँच्नुहोस् प्रभु, अझै पनि मेरो हृदय घमण्डले भरिएको हृदय त भएको छैन। मलाई जाँच्नुहोस् प्रभु, कतै मेरो हृदय शास्त्री र फरिसीको जस्तो त छैन। मलाई जाँच्नुहोस् प्रभु, आज कतै म अरूलाई देखाउने मान्छे त भएका छुइनँ। प्रभु मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, कतै उच्च पद खोज्ने मान्छे त म बनेको छुइनँ। प्रभुले यो कोभिड-19 को समयमा, यो बेलामा परमेश्वरले तपाईँ र मलाई यो प्रकारले प्रार्थना गरेको चाहना गर्नुहुन्छ। प्रभुको दास दाउद कति ब्लेसेड मान्छे रहेछ, उसले कस्तो मिठो प्रार्थना गरेको, प्रभु मलाई जाँच्नुहोस् न, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्। तपाईँ र मैले आज आफ्नो हृदय परमेश्वरलाई दिनुपर्छ र भन्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस् भनिकन। यो दोस्रो प्रार्थना। पहिलो प्रार्थना सेभ मी ओ लर्ड, मलाई बचाउनुहोस् भनिकन हामीले गर्नुपर्छ। दोस्रो कुरो सर्च मी भनिकन तपाईँ र मैले भन्नुपर्छ, प्रभु मलाई जाँच्नुहोस्, मलाई खोदाल्नुहोस्, खदाल्नुहोस् भनिकन तपाईँ र मैले गर्नुपर्छ भने तेस्रो प्रार्थना चाहिँ तपाईँ र मैले कसरी गरेको आज परमेश्वरले चाहना गर्नुहुन्छ भन्दा हुँदी चाहिँ सो मी दाइ वे, परमेश्वर प्रभु तपाईँले मलाई ठिक बाटो देखाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। कारण यी दिनहरूमा बडो कठिनाइको बाटोमा तपाईँ र म हिँड्न परिराखेको छौँ। कहाँ जानुपर्ने, के गर्नुपर्ने, तपाईँ र म कसो गर्नुपर्ने, हामीले कुनै बाटो नपाएको अवस्थामा हामी छौँ। तर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको बाटो मलाई देखाउनुहोस् अनि कुन बाटोमा म हिँड्नुपर्छ त्यो बाटो मलाई देखाउनुहोस्। भजनको किताबमा प्रभुको दासले यो प्रार्थना गरेको पाउँछौँ हामीले। भजनको किताब 25 अध्यायको 4 पदमा हामी पाउँछौँ। भजनको किताब 25 अध्यायको 4 पदलाई म तपाईँहरूको निम्ति पढ्नेछु। हे परमप्रभु, मलाई तपाईँको मार्गहरू देखाउनुहोस्, मलाई तपाईँहरूको चालहरू सिकाउनुहोस्, मलाई तपाईँको मार्गहरू देखाउनुहोस् भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। यसरी तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु कुन बाटोमा म जानुपर्ने हो? आज म हिँडी त राखेको छु, तर एउटा एकदमै अन्धकारको बाटो जस्तो म देखिराखेको छु, एक प्रकारको एउटा बिग्रिएको बाटो जस्तो म देखिराखेको छु, असुरक्षित बाटो म देखिराखेको छु। मलाई पर्फेक्ट बाटो देखाउनुहोस् न प्रभु, मलाई तपाईँले देखाउनुपर्छ, एउटा सिद्ध बाटो तपाईँले मलाई देखाउनुहोस् न। कुन बाटोमा हिँड्दा हुँदी चाहिँ म तपाईँलाई खुसी तुल्याउन सक्छु, कुन बाटोमा हिँड्दा हुँदी चाहिँ तपाईँ मदेखि साह्रै खुसी हुन्छ, मलाई यो बाटो देखाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अरूको लागि गर्नुपर्छ हामीले, तर आज हामी सबैजना आफ्नो आफ्नो मनमा, आफ्नो आफ्नो मण्डलीमा प्रार्थना गरौँ। यो कोभिड-19 आयो हाम्रो घरमा, हाम्रो जग्गा जग्गामा, हाम्रो देशमा आएको छ, तर यो जुन चाहिँ कोभिड-19 द्वारा आज तपाईँ र मैले केही कुरो सिक्नुपर्छ र यो प्रकारले प्रार्थना गरिकन एउटा नयाँ मान्छे भइकन तपाईँ र म जिउने निर्णय गर्नुपर्छ। प्रभु मलाई ठिक बाटो देखाउनुहोस् भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ भने अन्तिम चाँडो कस्तो प्रकारले तपाईँ र मैले आज प्रार्थना गर्नुपर्छ अरे भन्दा हुँदी प्रभु मलाई बल दिनुहोस् भनिकन। एकजना महान मान्छेले पनि यो प्रकारले प्रार्थना गरेको कुरा हामी न्यायकर्ताको किताबमा हामी देख्छौँ। न्यायकर्ताको किताबमा हामी प्रभुको वचनमा हामी देख्छौँ कि उनले पनि यस्तो प्रकारले प्रार्थना गरेको छ, प्रभु मेरो बल घटिसकेको छ, मेरोमा बल छैन। 16 अध्यायको 28 पदमा हामी देख्छौँ, मलाई बल दिनुहोस् न, मलाई बल दिनुहोस् भनिकन 16 अध्यायको 28 पदमा लेखेको छ। अनि सेमसोनले परमप्रभुलाई पुकारेर भने, हे प्रभु म तपाईँलाई बिन्ती गर्छु, मलाई सम्झिनुहोस् र म तपाईँलाई बिन्ती गर्छु, हे परमेश्वर यसपल्ट मलाई शक्ति दिनुहोस् भनिकन यस जग्गामा भनिरहेको छ। प्रभु मैले शक्ति गुमाएँ, सेमसोनले प्रार्थना गरिराखेको छ, मेरो पापले गर्दाखेरि मैले शक्ति गुमाएको छु, मेरोमा केही कुरो पनि छैन। जीवनमा आएको दुःख तपाईँ र मैले पनि जीवनमा आएको दुःखले गर्दाखेरि, तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गरेको गल्तीले गर्दाखेरि तपाईँ र मैले अवश्य पनि आत्मिकी बल तपाईँ र मैले गुमाएका छौँ। यो जुन चाहिँ भाइरसले गर्दा हुँदी निराश लागिकन एउटा प्रभुको सेवा गर्ने इच्छा रूपी बल तपाईँ र मैले गुमाएको हुन्छौँ। विभिन्न प्रकारको स्थितिमा तपाईँ र म हुन्छौँ। तर आज तपाईँ र मैले प्रार्थना गर्नुपर्छ र भन्नुपर्छ, प्रभु मलाई बल दिनुहोस्, मलाई शक्ति दिनुहोस्, आज म लाचार छु, म तपाईँ बिना म केही पनि कुरा गर्न सक्दिनँ, आज मलाई बल दिनुहोस् र शक्ति दिनुहोस् भनिकन तपाईँ र मैले जब प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई कहिले पनि अनसुनी गर्नुहुन्न। यसैले प्रभुले तपाईँ र मलाई सहायता गरेको होस्। यद्यपि धेरै आज यो नेटवर्कले हामीलाई थोरै समय हामीलाई प्रब्लम दिए तापनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले परमेश्वरको वचन बुझ्नुभयो। म फेरि एकचोटि रिपिट गर्न चाहन्छु, यो बेलामा सारा संसार सन्नाटा छाएको छ, विश्वभरिका मान्छेहरूमा शङ्का छ, डर छ, निराश छ। तर परमेश्वरले तपाईँ र मलाई शङ्का, डर, निराश, आपतमा बसेको परमेश्वरले चाहना गर्नुहुन्न। हामीहरू साहसी भएको चाहना गर्नुहुन्छ। यी सबै कुरा नगरेर पाँचवटा कुरा तपाईँ र मैले हेऱ्यौँ। हामीले ती पाँचवटा कुरा तपाईँ र मैले गर्नुपर्छ। तीहरूमध्येमा एउटा कुरो तपाईँ र मैले हेऱ्यौँ, त्यो कुरा थियो उपवास सहित प्रार्थना हामीले गर्नुपर्छ। अनि कति प्रार्थनाको महत्त्व छ, उपवासको महत्त्व, त्यो पनि तपाईँ र मैले हेऱ्यौँ भने आज हामीले के विषयमा प्रार्थना गर्नुपर्छ? आज चाहिँ अरूको लागि भन्दा पनि आफ्नो लागि, प्रभु मलाई बचाउनुहोस्, मलाई एकदमै जाँच्नुहोस्, आज मलाई देखाउनुहोस्, मलाई बल दिनुहोस् भनिकन जब तपाईँ र मैले प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई अवश्य पनि सुनिकन परमेश्वरले तपाईँलाई मलाई छुटकारा दिनुहुन्छ। अन्तिममा म तपाईँलाई एउटा ट्रु स्टोरी, सत्य एउटा एकदमै आज फेमस ट्रु होइन, फेमस स्टोरी म तपाईँलाई बताइकन यो वचनको म अन्त गर्न चाहन्छु। कारण यो बेलामा धेरै प्रभुको जनहरूले मलाई पनि फोन गरेर भनिराखेको छ, हत्तु भइसक्यो, हत्तु भइसक्यो, मलाई निराश लागिसक्यो, के गर्नुपर्ने हो, साह्रै डर लागिसक्यो भनिकन भन्दछ। र एउटा फेमस स्टोरी म तपाईँलाई बताइकन म राख्छु अनि यो स्टोरीले तपाईँ र मलाई अवश्य पनि इन्करेज गर्ने सहायता गर्दछ। एउटा मान्छे जो तपाईँलाई मैले पहिला पनि सुनेका छौँ, एकजना मान्छेले सपना देख्छ अनि त्यो सपनामा चाहिँ राति, त्यो सपनामा चाहिँ समुद्रको किनारमा प्रभु येशू ख्रीष्टसँग हिँडिराखेको छ। त्यो मान्छे समुद्रको किनारमा प्रभु येशू ख्रीष्टसँग हिँडिराखेको सपना देख्छ। जब पनि उसले पछि फर्केर हेर्छ, पछि फर्केर हेर्दाखेरि चाहिँ उसले के देख्छ भन्दा चाहिँ दुईवटा पाइला देख्दछ, दुईवटा खुट्टाको छाप देख्दो रहेछ बालुवामा। जब पनि उसले पछि फर्केर हेर्छ, दुईवटा खुट्टाको छाप छ, एउटा छाप थियो त्यो त्यही मान्छेको, अर्को छाप थियो प्रभु येशू ख्रीष्टको। यसरी समय बित्दै जाँदा त्यो मान्छेको जिन्दगीमा आँधी आउँछ, बेरी आउँछ, दुःख आउँछ, परिस्थिति आउँछ र आँधी बेरी दुःख परिस्थिति उनीहरूको जीवनमा आएको खण्डमा जब पनि उसले फेरि पछि फर्केर हेर्छ, त्यस जग्गामा एउटै खुट्टाको छाप मात्रै देख्छ, एउटै खुट्टाको छाप मात्रै देख्छ। त्यति बेला त्यो मान्छे साह्रै निराश हुन्छ र प्रभुलाई गएर भन्छ, प्रभु तपाईँले भन्नुभएको थिएन र म तँलाई कहिल्यै छोड्दिनँ भनिकन, तपाईँले भन्नुभएको थिएन र पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा छु भनिकन, तपाईँले नै भन्नुभएको थिएन र जस्तो स्थितिमा पनि म तिमीलाई सम्हाल्छु भनिकन। तर जब पनि मेरो जीवनमा दुःख आयो, जब पनि मेरो जीवनमा परिस्थिति आयो, जब पनि मेरो जीवनमा रोदन आयो, जब पनि मेरो जीवनमा घटी कमी आयो, जब पनि मेरो जीवनमा आँधी बेरी आयो, रोग बिमार आयो, त्यति बेला तपाईँ कहाँ जानुभयो? जुन बेलामा मलाई तपाईँको आवश्यकता थियो, जुन बेलामा मलाई तपाईँको अति नै खाँचो थियो, त्यति बेला तपाईँ चाहिँ कहाँ जानुभयो? हामीले तपाईँलाई देखेनौँ, मैले तपाईँलाई कहिले पनि देखेन, तपाईँले मलाई धोका दिनुभयो। त्यति बेला प्रभुले भन्नुहुन्छ, मेरो छोरा, म तिमीलाई साह्रै माया गर्छु, तिमी मेरो बहुमूल्य छोरा हौ, तिमी मेरो महान छोरा हौ, म तिमीलाई कहिले पनि त्याग्दिनँ भन्ने जो प्रतिज्ञा मैले तिमीलाई गरेको थिएँ नि, यो प्रतिज्ञा कहिले पनि उल्टेको छैन। जुन बेलामा तिम्रो जीवनमा आएको दुःख परिस्थितिमा जब तिमीले पछि फर्केर आयौ नि, त्यति बेला तिमीले एउटा छाप देख्यौ, खुट्टा पाइलाको छाप देख्यौ। त्यो पाइलाको छाप चाहिँ त्यो तिम्रो थिएन, त्यो पाइलाको छाप चाहिँ त्यो मेरो थियो। त्यो घडी मैले तिमीलाई बोकेको थिएँ। हो, आज हाम्रै प्रियहरू पनि सङ्क्रमित छन्, उहाँहरू यो प्रकारको स्थितिमा उहाँहरू हुनुहुन्छ। तपाईँ र मैले पनि दुःख भोगिराखेका छौँ, तर एउटा कति मिठो कुरा छ, तपाईँ र म एक्लो छैनौँ। प्रभुले तपाईँलाई मलाई बोक्नु भएको छ, प्रभुले तपाईँलाई मलाई कहिले पनि त्याग्नुहुन्न। यसैले यो प्रतिज्ञा छ परमेश्वरको। यो सुन्दर आज एउटा स्टोरी तपाईँ र मैले पहिला पनि तपाईँलाई मैले अहिले अवश्य पनि तपाईँलाई मैले सुनेका हौँ र आज यस कुरोलाई रिमाइन्ड गरौँ र तपाईँ र मैले भोगिरहेको दुःख परिस्थितिमा तपाईँ र म एक्लो छैनौँ। हाम्रो परमेश्वर तपाईँ र मेरो हाम्रो साथमा हुनुहुन्छ। प्रभुले यस वचनमा आशिष दिएका हुन्।
Subscribe now and press the bell icon. Never miss an update from Tips Official.